हेलो नमस्कार टाइसिल फ्याउलो, हजुरहरूलाई शेर्पा भ्लगमा न्यानो न्यानो स्वागत गर्दै अहिले चाहिँ म यहाँ बेलुकी पक भयो, भिडियो चाहिँ बेलुकी पक लगाइरहेको छु। किनभने चाहिँ म यहाँ आज पानी आउँदै घाम लाग्दै गर्दाखेरि चाहिँ मैले यहाँ हटासको सिसाहरू पनि यो अस्ति हटास उयो भएको थियो, लडेको थियो, त्यो सिसालाई काटेर मैले यहाँ टमाटरको दलमा लगाएँ। अनि हजुरहरूलाई पनि सचेत, अहिले चाहिँ अब यो मौसम विभागले चाहिँ अझै 3 दिन चाहिँ पानी चाहिँ लगातार आउने जुन अस्ति न्युज दिएको थियो, त्यसमा तपाईँहरू पनि सतर्क बस्नुहोस्। अनि घरको कटेराहरूदेखि लिएर घरहरू पनि अलिक बलियो उयो गर्नुहोस्, छाजनहरू पनि लाउनुहोस्। हावापानी र असिनाहरू आउने सम्भावना छ, मौसम विभागले दिइरहेछ भन्ने जानकारी। त्यो भएर चाहिँ मैले आज हतार हतार यहाँ टमाटरको दलमा चाहिँ यो सिसा लाएँ। कसरी लाउनुपर्छ यो सिसा तपाईँहरूलाई देखाउनु गइरहेको छु, लक कसरी गर्नुपर्छ आउनुहोस्। हजुर भन्नुपर्दाखेरि हजुरहरूलाई चाहिँ शेर्पा भ्लगमा माध्यमद्वारा चाहिँ मैले अस्ति यो टमाटर थियो, आज बिहान चाहिँ दबाई हालेको, यो अर्ग्यानिक दबाई, यसलाई कालो हुन्छ भनेर चाहिँ अनि यो हालेको थिएँ। तर दिनमा यहाँ काम गर्दा गर्दा पानी आएर फेरि पानीले गर्दा रोकियो। अनि यसमा छाजा लाउनु पर्ने, अनि मौसम विभागको पनि कुरा हेर्नै पऱ्यो अब हामीले चाहिँ। अनि हेर्नुहोस् है, सिसा चाहिँ यसरी लक गर्नुपर्छ। अस्ति हटासको लडेको सिसा थियो, हटास लड्दाखेरि चाहिँ यो सिसा राखेको थिएँ, यसरी लक गर्नुपर्छ। अनि यो चाहिँ मैले पहिला यहाँ केटाहरूले काम गर्दा सिकेको, यसरी लक गर्नुपर्छ टक्कै। यो यहाँ काँटीले पनि छेड पार्नु पर्दैन। यो पहिला चाहिँ यहाँ उयो हुन्छ, यो उसलाई चाहिँ के भन्दाखेरि यहाँभित्र एउटा तपाईँलाई म देखाउँछु, यो स्टिलको त्यो जुन यो हुन्छ स्टिलको, यसलाई चाहिँ बाँसमा ठोकेर चाहिँ त्यहाँबाट चाहिँ तपाईँको बादमा चाहिँ त्यहाँ सिसा चाहिँ यसरी यो यसले चेप्नुपर्छ। यहाँ तपाईँलाई देखाउँछु है, यी लक चाहिँ यो है तपाईँको, यसले चाहिँ टक टक चेप्दै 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 तपाईँलाई सिकाइरहेको छु। तपाईँलाई पनि कतिलाई यो हटासको सिसाहरू छ होला, लक कसरी गर्छ, खोल्दा कसरी भन्ने। यसलाई चाहिँ पहिला चाहिँ तपाईँहरूले बाँसमा ठोक्नुपर्छ यो चाहिँ पहिला, त्यहाँदेखि चाहिँ यो सिसा लगाएर चाहिँ यसले चाहिँ टक्कै यसो गरेर यो खोल्ने हो। अनि टक्कै यसरी गरेर लक गर्दै यसो गर्दै अनि लक गर्ने। हेर्नुहोस् है, यी बबालै भयो, पानी आउँछ भने डरसरी भएको। यी अनि मैले यहाँ पनि गरेको छु तपाईँलाई भन्नुपर्दाखेरि, यहाँ पनि यहाँ तपाईँले देख्नुहुँदैछ, यहाँ मुनि चाहिँ काँटी ठोकेर योलाई पहिला काँटी ठोक्नुपर्छ, त्यहाँबाट बादमा चाहिँ यसरी यो फर्मामा चाहिँ यो यहाँ पनि देखाउँछ तपाईँलाई, यसलाई चेप्नुपर्छ यसरी, लक चाहिँ यसरी गर्नुपर्छ है साथीहरू। तपाईँकोमा हटा सिसा छ भने चाहिँ यो त लक खुस्केछ, यसलाई चाहिँ यसो खुस्केको लकलाई चाहिँ यसो गरेर चाहिँ लकै गर्नुपर्छ। लक राम्रो नभएको रहेछ। यहाँ चाहिँ उयो छैन तपाईँको, यो कैँची छैन, त्यो भएर चाहिँ यो उयो नभएको, तर यसले लक गरिहाल्छ। यहाँ चाहिँ आधी टुक्रा चाहिँ खाली छ, त्यो भएर चाहिँ आधी आधी लगाएको यो भित्रको उयो चाहिँ। यी हेर्नुहोस् है मजाको, यहाँ न काँटी ठोक्नुपर्छ, यो चाहिँ फर्मासँग हुन्छ। यो देख्नुभयो तपाईँले। यी ल हेर्नुहोस् है, अहिले चाहिँ जति हावापानी आउँदोस् जति आओस् यो सिसा पनि बाक्लो छ, चुँडिँदैन के पनि हुँदैन। हेर्नुहोस् है, यो टमाटर पनि दामी भइरहेछ हजुरहरूलाई भन्नुपर्दाखेरि। अनि हजुरहरूले भन्नुहुँदै थियो अस्ति ग्लेडिस कस्तो भयो शेर्पा जो भन्नुहुँदै थियो, यहाँ चाहिँ पानीले गर्दा खनखान भएको छैन। अबको यो हप्तामा चाहिँ खनखान भएर यो बारबेर गरेर चाहिँ ठिक्कै टमाटरको लागि चाहिँ मलहरू ल्याएर जग्गा बनाउने। तपाईँलाई म अब यो ग्लेडिस देखाउनु गइरहेको छु माथि घर परिसरमा। पर्दा चाहिँ माछाको मलले चाहिँ ग्लेडिस चाहिँ यतिको भयो यी साथीहरू, यी मजाको भएको छ ग्लेडिस। यहाँ पनि लाउनु भएको छ मेरो मिसेस चाहिँ, कोही चाहिँ दुधोहरू हालेको हेर्नुहोस् है। यो माछाको जो मल पानी हुन्छ, मल पानीले चाहिँ यति दामी भयो ग्लेडिस चाहिँ। हेर्नुहोस्, यो अरू यहाँ नभएको चाहिँ अरू यो जुन फुल बिरुवा रोपेको छ भित्र मेरो मिसेसले। अनि ग्लेडिस चाहिँ हेर्नुहोस् है, यत्रो अग्लो अग्लो भयो तपाईँलाई भन्नुपर्दाखेरि। यो माछाको मलले मरेको फुल पनि जगाउँछ नि हो जस्तो पनि लाग्यो मलाई। यसबाट टमाटरमा पनि लगाउने छु म यो माछाको मल पानी। मैले झन्डै 30 बोट जस्तो थियो, 30-32 बोट, 3 बोट चाहिँ मैले अस्ति छोरी ज्वाइँलाई उता नागारी धजीतिर नागारीतिर पठाइदिएँ भनेपछि चाहिँ अस्ति ज्वाइँहरू आएको थियो, तपाईँलाई भिडियो पनि देखाएको थिएँ। अनि 3 बोट चाहिँ भेटी ग्लेडिस पठाइदिएँ। हेर्नुहोस् है, ग्लेडिस अस्ति पनि तपाईँलाई देखाएको थिएँ। अहिले हेर्नुहोस् है, यहाँ राम्रो भइरहेछ यो माछाको मलको पानीले चाहिँ। अनि यहाँ पनि छ यो ग्लेडिस, हेर्नुहोस् है, कोही दुधो रहेछ, यसलाई चाहिँ म छुट्याएर एक एकवटै गर्छु। यो चाहिँ भेराइटी भेराइटी ग्लेडिस छ। यहाँको चाहिँ निकै अग्लो अग्लो भयो हेर्नुहोस् है यो ग्लेडिस चाहिँ। पानी चाहिँ बिहान बेलुका दिन, बिहान भन्दा पनि एक दिनमा एक दिन हाल्नुपर्छ, बिहान भए पनि बेलुका भए पनि तपाईँहरूले। हेर्नुहोस् है, निकै अग्लो अग्लो भएको छ लेडिस। यो फुल्दाखेरि कस्तो फुल्दछ त्यो पनि देखाउने छु हजुरहरूलाई म। त यहाँ किचन चाहिँ अलिकति च्यादर पुरानो भएकोले चुनेको थियो, मेरो मिसेसले चाहिँ कराएको कराएको। अनि आज चाहिँ मैले यहाँ सिँढी लगाएर जो टमाटरको दलमा जो उयो लाग्थ्यो सिसा, त्यसरी मैले यहाँ पनि च्यादरमाथि ठोकेर चाहिँ क्लिप चाहिँ यहाँ छ। पहिले यो क्लिप चाहिँ काठमा ठोक्नुपर्छ। यहाँ ठोकेपछि यहाँ माथिबाट चाहिँ लक गर्दै लक गर्दै लक गर्दै यहाँ पनि मैले दामी बनाएँ। हेर्नुहोस् है, अब यो जति पानी आउँदा यो डबल सिसा लाग्छ यसमा चाहिँ। तल चाहिँ मैले सिङ्गल लगाएँ भने यसमा चाहिँ डबल लाग्छ। अनि च्यादर चाहिँ पुरानो ननिकालेको कारण चाहिँ धुवाले सिसा छिटो मक्किन्छ भनेर चाहिँ कुन्छ भनेर चाहिँ कालो हुन्छ भनेर चाहिँ मैले त्यही पुरानै च्यादरमाथि चाहिँ जुन यो तपाईँको यो कैँची यो स्टिलको थियो त्यो ठोकेर त्यहाँबाट चाहिँ माथिबाट चाहिँ यसरी तारले बुनेर चाहिँ लक गरिदिएको छु। यसमा काँटी पनि ठोक्नु परेन तपाईँहरूलाई भन्नुपर्दाखेरि। अनि यो लकले नै काम राम्रो हुन्छ। यो हेर्नुहोस् है, यो हटास अस्ति लडेको सिसा चाहिँ राम्रो काम गरे। हेर्नुहोस् है किचनमा पनि अब चाहिँ आगो फुक्दा ओर्दा सजिलो भयो हजुरहरूलाई भन्नुपर्दाखेरि। ए हेर्नुहोस् है, आज पानी पनि नचुने भयो। हवस् साथी, आजको भिडियोमा यति नै। शेर्पा भ्लगमा आज चाहिँ यो 3 दिन पानी आउने जुन न्युजले उयो दिएपछि चाहिँ अनि हामी चाहिँ मैले चाहिँ हतार हतार यो किचनमा पनि च्यादर सिसा ओढाइहालेँ, त्यो उसले लक गरिहालेँ तारले। अनि काँटी पनि ठोक्नु परेन, अघि तपाईँलाई देखाएँ आइडिया। तपाईँकोमा हटास छ भने त्यसरी उयो गर्नुहोस्। हटासको सिसा र त्यो जुन उयो छ भने चाहिँ ठोकेर तपाईँहरूलाई केही आएन भने चाहिँ मलाई कल गरेर म तपाईँलाई सिकाइदिन्छु। आफूले जानेको कुरा चाहिँ म सिकाउँछु। अनि आज टमाटर दलमा पनि मजाले उयो सिसाहरू लगाइहालेँ। अब चाहिँ ढुक्कै भयो। अब असिना पानी जति आए पनि अब केही प्रब्लम छैन। हजुरहरूलाई आजको भिडियोमा यति नै। नेक्स्ट भिडियोमा फेरि नयाँ नयाँ निन्जा टेक्निक लिएर आउने शेर्पा भ्लगमा। बाई बाई हजुरहरू।